सशस्त्र प्रहरीका एसपी, डीएसपी सहित 16 जनाको जिम्मेवारी खोसिएको छ। सीमा भन्सारमा राजस्व संकलन र कार्य सम्पादनमा कमजोरी भेटिएपछि उनीहरू कारबाहीमा परेका हुन्। सशस्त्रका इकाइहरूमा कमान्डरको रूपमा खटाइएका सशस्त्र प्रहरी अधिकृतहरूको राजस्व संकलन र कार्य सम्पादनमा कमजोरी भेटिएपछि एकैपटक एसपी सहित 16 जना अधिकृतलाई जिम्मेवारीबाट हटाइएको हो। प्रधान कार्यालयले आइतबार 1 एसपी, 1 डीएसपी, 7 इन्सपेक्टर, 6 सही र 1 असही गरी 16 जनालाई कमान्डको जिम्मेवारीबाट हटाएको सशस्त्रका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटका गणपति सशस्त्र प्रहरी उपरीक्षक सन्तोष कुमार बस्नेतलाई कमान्डरबाट फिर्ता गरेर सशस्त्र प्रहरी उपरीक्षक रामहरि अधिकारीलाई पठाइएको छ। यसैगरी बारा जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कबही गोठका सशस्त्र प्रहरी निरीक्षक जीवनलाल बुढा, बीओपी झिटकैया बाराका सशस्त्र प्रहरी नायब निरीक्षक केदार बहादुर परियार, फरवार्ड सुरक्षा बेस बलिरामपुरका सशस्त्र प्रहरी नायब निरीक्षक हरिप्रसाद लम्साल, फरवार्ड सुरक्षा बेस छतवा बाराका सशस्त्र प्रहरी नायब निरीक्षक गणेश गिरी र झरखोर पोस्ट बाराका सशस्त्र प्रहरी सहायक निरीक्षक शिव शंकर प्रसाद चौधरीलाई जिम्मेवारीबाट हटाइएको हो। यस्तै पर्सा जिल्ला स्थित बोर्डर आउटपोस्ट प्रसौनी भाटाका सशस्त्र प्रहरी निरीक्षक सञ्जीव बानिया छेत्री, बीओपी दक्षिण झिटकैयाका सशस्त्र प्रहरी निरीक्षक नरेश सुवालबाट सुरक्षा बेस बहु अर्बा बाठाका सशस्त्र प्रहरी नायब निरीक्षक भीमबहादुर छेत्री र फरवार्ड सुरक्षा बेस जय मंगलापुरका सशस्त्र प्रहरी नायब निरीक्षक झकु प्रसाद ओलीलाई पनि जिम्मेवारीबाट हटाइएको छ। यसैगरी पश्चिम नवलपरासी जिल्ला स्थित बोर्डर आउटपोस्ट भुजहवाका सशस्त्र प्रहरी निरीक्षक रूपक नापित र कैलाली जिल्ला स्थित प्रस्तावित सीमा सुरक्षा गुल्म खोनपुका सशस्त्र प्रहरी नायब उपरीक्षक नवीन चन्द, बोर्डर आउटपोस्ट कुसुम घाटका सशस्त्र प्रहरी निरीक्षक रामशरण विष्ट, बीओपी फुलबारीका सशस्त्र प्रहरी निरीक्षक खगेन्द्र बहादुर चन्द, बीओपी ललितपुरका सशस्त्र प्रहरी नायब निरीक्षक मोहन राम मोहर र कञ्चनपुर जिल्ला स्थित बोर्डर आउटपोस्ट डोके बजारका सशस्त्र प्रहरी निरीक्षक सूर्य प्रकाश पन्तलाई समेत जिम्मेवारीबाट हटाइएको हो। सीमा इलाकामा कार्यरत कमान्डरहरूलाई मुख्यालयबाट समेत सूक्ष्म रूपमा निगरानी बढाइएको छ। सन्तोषजनक काम नगर्ने गणपति सहितका दर्जनौं अधिकृतहरू यसअघि पनि समय नपुग्दै जिम्मेवारीबाट हटाइएका र कारबाहीमा समेत परेका छन्। मुख्यालयले अन्य प्रदेशमा समेत सूक्ष्म रूपमा निगरानी बढाएको छ। गण, गुल्म तथा बीओपी कमान्डमा रहेका केही अधिकृतमाथि पनि निगरानी बढाइएको छ।